नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले कक्षा 12 को पाठ 1 मा रहेको एकदमै महत्त्वपूर्ण कविता आमाको सपना, जुन गोपाल प्रसाद रिमालद्वारा लेखिएको आमाको सपना कविताका बारेमा चाहिँ आजको यो भिडियो लिएर आएको छु। र आजको भिडियोमा चाहिँ मैले गोपाल प्रसाद रिमालको सामान्य परिचयको बारेमा हजुरहरूलाई बताउँछु र यो कविता चाहिँ कस्तो कविता हो, हामीले व्याख्या गर्दा चाहिँ यो कवितालाई कसरी प्रयोग गर्ने र यो कविता के हो एकपटक हामीले वाचन पनि गर्छौँ है त। र अर्को कुरा के छ भन्दा हामीले चाहिँ यस च्यानलमा यस्तै प्रकारका थुप्रै भिडियोहरू ल्याइरहेका छौँ, ल्याउँछौँ। त्यसैले चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र हाम्रो यी भिडियोहरू ल्याउनुको उद्देश्य के हो भन्दा जब हामीले घोकेर होइन कि बुझेर चाहिँ कसरी इक्जाममा एन्सर लेख्ने र हामीले लामो समयसम्म चाहिँ कसरी बुझेर राख्ने यो विषयमा चाहिँ हामीले भिडियोहरू ल्याउने गर्छौँ। र आजको विषयमा पनि जस्तै हजुरहरूले व्याख्या घोक्नुहुन्थ्यो भने अबदेखि चाहिँ व्याख्या नघोक्नुहोस्, कसरी गर्ने भन्ने विषयमा चाहिँ आज हामीले कुरा गर्छौँ। त्यही अनुसार गर्दा एकदमै राम्रो हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ कि मैले पहिला यहाँ बुक देखाउँछु, हजुरहरूसँग बुक होला नभए यता पनि हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ पाठ 1 आमाको सपना गोपाल प्रसाद रिमाल। अब गोपाल प्रसाद रिमालको परिचय मैले परिचयका बारेमा आज भन्छु। र अर्को कुरा हजुरहरूलाई मनमा लाग्न सक्छ कि परिचय हामीलाई किन चाहियो भनेर लाग्न सक्छ, तर जब हजुरहरूले नेपालीको व्याख्या गर्नुहुन्छ नि, जब नेपालीको व्याख्या गर्नुहुन्छ तब परिचयमा जुन हाम्रो पहिलो खण्ड लेख्छौँ, अनुच्छेदको पहिलो खण्ड, जुन मैले पछाडिका क्वेसन महत्त्वपूर्ण क्वेसनहरूमा मैले बताउँछु, जुन पहिलो खण्ड हुन्छ उक्त खण्डमा चाहिँ हामीले नेपालीमा व्याख्यामा धेरै मार्क्स ल्याउन छ भने जुन परिचयको पहिलो खण्डमा त्यो जस्तै यो कविताकै कुरा गर्दा कविताको चाहिँ कसले लेखेका हुन्, उनको जन्म र उनका कृति र कस्तो कविका चाहिँ विशेषताहरू, यति कुरा हजुरले उल्लेख गर्नुभयो भने हजुरको मार्क्स काटिने सम्भावना कोही पनि हुँदैन कि यो चाहिँ मैले ग्यारेन्टी जो दिन्छु। त्यसैले पनि हजुरले चाहिँ र यहाँ मैले थुप्रै लिएर आए तापनि मुख्य मुख्य कुरो चाहिँ हजुरले व्याख्यामा राख्नै पर्छ, ती के राख्न पर्छ भन्ने कुरा चाहिँ मैले यहाँ व्यक्त गर्छु, अहिले हेर्नु होला है त। ल अब यति कुरा भनिसकेपछि म चाहिँ आजको विषयतर्फ जान्छु। र विषयमा चाहिँ हाम्रो आमाको सपना हजुरलाई थाहा भइहाल्यो, गोपाल प्रसाद रिमालद्वारा लेखिएको आमाको सपना। अब जस्तै हामीले चाहिँ व्याख्या गर्नु पर्यो भने, जस्तो कि हामीले व्याख्या गर्नु पर्यो भने चाहिँ यहाँ के गर्नुपर्छ भन्दा जब गोपाल प्रसाद रिमालद्वारा, गोपाल प्रसाद रिमाल ब्राकेटमा चाहिँ 1975, किनकि उनको जन्म भएको, गोपाल प्रसाद रिमालद्वारा लेखिएको आमाको कवितामा समाजमा भएको जुन राणा शासन, जल्दो बल्दो राणा शासनको अन्त्य गरी क्रान्ति कहिले आउँछ त क्रान्ति, त्यसैका बारेमा चाहिँ हाम्रो जुन यो आमाको सपना लेखिएको र यसको मूल भावका बारेमा मैले आज चाहिँ कविताका बारेमा हल्का भन्छु र पछि चाहिँ हजुरहरूलाई लेख्नका लागि चाहिँ मैले एउटा नोट्स लिएर आउँछु, त्यो नोट्सबाट चाहिँ हजुरहरूले टिप्न सक्नुहुन्छ है त। आज चाहिँ अब परिचयतर्फ जाउँ। कविको परिचय। कविको परिचयमा जब हजुरहरूले व्याख्या गर्नुहुन्छ जन्म अनिवार्य रूपमा उपलब्ध गराउनुपर्छ। विक्रम सम्वत 1975 साल जेठ 18 गते काठमाडौँमा भएको, हजुरले चाहिँ विक्रम सम्वत 1975 लेख्दा हुन्छ। गोपाल प्रसाद रिमालद्वारा लेखिएको आमाको सपना कवितामा भन्दा गोपाल प्रसाद रिमालका पछि विक्रम सम्वत 1975 लेखेर चाहिँ हजुरले व्याख्या सुरु गर्नुहोस्। र उनको चाहिँ हल्का बुझ्दाखेरि चाहिँ शिक्षा बुझ्न पर्यो औपचारिक रूपमा आइएससी, तर यसलाई आइएससीलाई चाहिँ हामीले व्याख्यामा उल्लेख गर्न पर्दैन, शिक्षालाई पर्दैन। हजुरले जानिराख्नको लागि औपचारिक रूपमा चाहिँ आइएससी पुरा गरेका थिए गोपाल प्रसाद रिमालले। उनको जन्म सम्झिनुहोस् 1975मा। अनि जब हामीले जुनसुकै व्याख्या गर्छौँ नि, र एउटा कुरा यसमा मैले के थप्छु भन्दा आमाको सपना कविताबाट या त हामीलाई 4 मार्क्समा, अब हाम्रो बुकमा हजुरहरूले आफै हेर्न सक्नुहुन्छ कि बुकमा मात्र एउटा कविता छ, जसको कारणले गर्दा कि त 8 मार्क्समा कि त 4 मार्क्समा एउटा क्वेसन 100% आउँछ। यो मैले ग्यारेन्टीका साथ दिन्छु है त। ल त्यसैले यो प्रकाशित कृति हजुरले जानिराख्नुहोस् र मेरो विचारमा 8 मार्क्समा आउन सक्छ।
आमाको सपना कविताबाट 8 मार्क्समा हामीलाई इक्जाममा आउन सक्ने एकदमै महत्त्वपूर्ण क्वेसन हो। त्यसैले त्यसका लागि चाहिँ हजुरले यति प्रकाशित कृति र जन्म सम्झिनुभयो भने हजुरको व्याख्या एकदमै मौलिक हुन्छ। त्यसैले त्यो तरिकाबाट जब जाँचकले पनि यो व्यक्तिले चाहिँ राम्रोसँग बुझेको रहेछ भन्ने पार्नु पर्यो नि त, नत्र हामीले त्यसै जुन मार्क्स ल्याउन सक्दैनौँ। नेपाली हो, व्याख्या गर्नुपर्छ र व्याख्यामा मौलिकता चाहिँ थप्नै पर्छ है त। ल, प्रकाशित कृतिमा एउटा चाहिँ कविको गान, यति कुरा चाहिँ सम्झिनुहोस्, यति कुरा सम्झिनुहोस्। कविता दुईटा छन्, नाटक दुईटा छन्, यति कुरा सम्झे हुन्छ। कविता दुईटा, नाटक दुईटा। कविता दुईटामा अब एउटा कविता आमाको सपना जुन 2019 सम्झिनु, 2019मा प्रकाशित भएको हो र अर्को चाहिँ कविको गान 1992मा, कविको गान चाहिँ 1992मा, आमाको सपना चाहिँ 2019मा र नाटकमा यो चाहिँ कविता सङ्ग्रह हो भनेर हजुरले कविता सङ्ग्रह लेख्न सक्नुहुन्छ। अनि नाटकमा चाहिँ एउटा मसान 2002 अनि यो प्रेम चाहिँ 2015। यो तरिकाबाट हामीले चारवटा कृति छन् जसमा दुईवटा कविता, दुईवटा नाटक। दुईवटा कवितामा के कस्ता कविता छन् भन्दा एउटा आमाको सपना जुन 2019 भयो, अनि अर्को छ कविको गान 1992 र अर्को नाटकमा चाहिँ के छ भन्दा मसान चाहिँ 2002, यो प्रेम चाहिँ 2015। यति कुरा सम्झिनुहोस्। कसरी राख्ने, कुन ठाउँमा राख्ने भन्ने कुरा चाहिँ मैले मूल भावको एउटा नोट्समा ल्याएर हजुरलाई बताउँछु। अहिलेलाई यति सम्झिनुहोस् कि प्रकाशित कृति र जन्म चाहिँ हजुरले व्याख्यामा राख्नै पर्छ कि राम्रो मार्क्स ल्याउन छ भने। र यसका साथसाथै मैले सम्मान र पुरस्कारलाई पनि यहाँ उल्लेख गरेको छु। सम्मानमा चाहिँ त्रिभुवन पुरस्कार, मदन पुरस्कार पाएका थिए उनले, त्रिभुवन पुरस्कार र मदन पुरस्कार। र अर्को उनको मृत्यु चाहिँ 2030 कार्तिक 8 गते काठमाडौँमा भएको थियो भनेर सम्झिनुहोस्। र हजुरले चाहिँ कसरी गर्न सक्नुहुन्छ भन्दा यस्तो जुन गोपाल प्रसाद रिमालपछि चाहिँ 1975 देखि 2030सम्म भनेर यसरी हजुरले उल्लेख गर्न सक्नुहुन्छ व्याख्यामा। यसका बारेमा मैले चाहिँ मूल भाव लिएर आउँछु है त। ल, अब अनि तल हेर्नुहोस् कि व्याख्याका लागि महत्त्वपूर्ण विषय। अझैसम्म हामीले के के महत्त्वपूर्ण भन्यौँ? एउटा जन्म, एउटा प्रकाशित कृति। जन्म, प्रकाशित कृति र मृत्यु महत्त्वपूर्ण भए, यी कुरा सम्झिनुहोस्। त्यसपछि अनि व्याख्याका लागि महत्त्वपूर्ण विषयमा चाहिँ जुन कविको हामीले चाहिँ व्याख्या गर्दा के गर्नुपर्छ भन्दा कविको प्रशंसनीय काम के उनको योगदानका आधारमा चाहिँ व्याख्या सुरु गर्ने हो। त्यसैले पनि अब हामीले एउटा कुरा जुन प्रगतिवादी कथा कविताकार कवि प्रगतिवादी कवि गोपाल प्रसाद रिमालद्वारा लेखिएको भन्न सक्छौँ, देशप्रेमी कवि गोपाल प्रसाद रिमालद्वारा लेखिएको भन्न सक्छौँ, राष्ट्रवादी कवि जुन कविका विशेषतामा के प्रकृतिवादी लेख्न सक्छौँ, देशप्रेमी लेख्न सक्छौँ, राष्ट्रवादी कवि लेख्न सक्छौँ। र हजुरलाई एउटा कुरा मैले के भन्छु भन्दा सबैभन्दा उपयुक्त यो लेख्नुहोस्। किन भन्दा जुन आमाको सपना कविता क्रान्ति ल्याउने कविता हो कि जुन 2007 सालभन्दा पहिला चाहिँ राणा शासन थियो, राणा शासनबाट कोही जुन कविता हेर्नु आमा त्यो आउँछ र त्यो आउँछ भनेको के हो भन्दा क्रान्ति आउँछ र भनेको हो। त्यसैले यो क्रान्तिकारी कविता क्रान्तिकारी कविद्वारा लेखिएको भएकाले यो क्रान्तिकारी कविता हो भन्न पनि सकिन्छ। त्यसैले क्रान्तिकारी विचारधाराका कवि गोपाल प्रसाद रिमालद्वारा लेखिएको आमाको सपना कवितामा भनेर हामीले व्याख्या गर्न सक्छौँ नि त। त्यसैले मेरो विचारमा चाहिँ हजुरलाई एकदमै राम्रो हुने क्रान्तिकारी विचारधाराका कवि गोपाल प्रसाद रिमाल भनेर यो कुरा अगाडि राख्न सक्नुहुन्छ। र हजुरलाई आएन भने प्रगतिवादी, देशप्रेमी, राष्ट्रवादी त सम्झिहाल्नुहुन्छ। र अरू पनि छन्, आलङ्कारिक भाषाको प्रयोग गर्ने बौद्धिक तथा राणा विरोधी कवि पनि भन्न सक्नुहुन्छ। र मेरो विचारमा मलाई चाहिँ उपयुक्त लागेको क्रान्तिकारी विचारधाराका कवि भन्न सक्नुहुन्छ र देशप्रेमी प्रगतिवादी त भनिसक्नुहुन्छ नि त। र अझैसम्म मैले के भने भन्दा कविको परिचयको बारेमा हल्का छलफल गरेँ र व्याख्याका लागि के कस्ता कुराहरू मिसाउनुपर्छ भन्दा जन्म, प्रकाशित कृति, मृत्यु र कविका विशेषता, यी कुराहरू चाहिँ हजुरले कापीमा टिप्नुहोस्। यसका बारे यो मिसाएर चाहिँ मैले एउटा एकदमै राम्रो तरिकाबाट एउटा व्याख्या मूलभाव लिएर आउँछु। त्यसपछि चाहिँ हाम्रो जुन 9 मार्क्समा आउने क्वेसन जुन 9 नम्बरमै छ हाम्रो अभ्यासको सेक्सनमा, त्यसको बारेमा पनि मैले लिएर आउँछु बिस्तारै। त्यसको लागि चाहिँ हजुरहरू सब्सक्राइब गरेर तयारी अवस्थामा रहनुहोस् है त। ल, यस्तै प्रकारका भिडियोहरू चाहिँ यहाँ आइ नै रहेका हुन्छन्। र अब चाहिँ हामी हल्का कविताको व्याख्यातर्फ जाउँ र कविताको व्याख्या र कविताको वाचनमा जाउँ। कविताले भन्न खोजेको कुरा हल्का बुझौँ र बाँकी कुरा त हामीले मूल भावमै बुझ्छौँ, अर्को नोट्सवाला मूल भावमा। र यहाँ हेर्नुहोस्, पाठ 1 आमाको सपना, गोपाल प्रसाद रिमाल, जुन 1975मा जन्मेका थिए, 1930मा चाहिँ मृत्यु भएको थियो। उनका कृतिहरू दुईवटा कविता, दुईवटा चाहिँ नाटक, जहाँ कविको गान नै होला सायद, के छ भन्दा कविको गान अनि आमाको सपना भइहाल्यो भने मसान र यो प्रेम, त्यसको कहिले कहिले प्रकाशित भयो भन्ने कुरा चाहिँ हजुरहरूले हेर्नुहोस्। र प्रगतिवादी कथाकार, क्रान्तिकारी विचारधाराका कवि भनेर पनि चिनिन्छ। यति कुरा बुझ्नुहोस्। र अब हामी चाहिँ अगाडि आमा त्यो आउँछ र यहाँ के भन्न खोजेको हो त्यो बुझ्नुहोस् के हजुरले घोक्न पर्दैन के भन्न खोजेको। आमा त्यो आउँछ र हो बा त्यो आउँछ के भन्दा जब हाम्रो यसलाई चाहिँ हजुरले के भनेर बुझ्नुहोस् भन्दा जब आमाको सपना छन्, हजुरहरूले कक्षा 11मा वीर पुर्खा नामक कविता पढ्नु भएको छ, त्यसैका आधारमा त्यहीसँग सम्बन्धित भएकाले त्यसैतर्फ जानु होला। आमा त्यो आउँछ र भनेको क्रान्तिलाई भन्न खोजेको हो। यो चाहिँ संवादात्मक शैलीमा लेखिएको कवि हो, त्यसैले यो लयबद्ध रूपमा हामीले वाचन गर्न सक्दैनौँ। यो चाहिँ दुई व्यक्तिहरूबीच आपसमा कुराकानीका आधारमा लेखिएको कवि हो, संवादात्मक कवि, गद्य कवि हो र कविता हो। त्यसका आधारमा हेरौँ, आमा त्यो आउँछ र हो बा त्यो आउँछ, क्रान्ति आउँछ, त्यो बिहानको सूर्य चाहिँ उज्यालो छर्दी आउँछ। बिहानको सूर्य जसरी फैलिन्छ नि चारैतिर, त्यही उज्यालो छर्दी आउँछ। के भन्दा क्रान्ति। त्यसको कम्मरमा झुन्डिएको शीत जस्तै टल्किने तिमी एक हतियार देख्नेछौ। जब क्रान्तिमा थुप्रै सेनाहरू जुन नेपाली वीर योद्धाहरू जुन कम्मरमा वीर योद्धाहरूको कम्मरमा खुकुरी रहेको हुन्छ नि त, जुन नयाँ खुकुरी जब गर्मी समय अर्थात् घाम लाग्छ तब त्यो जुन खुकुरीको बाहिरको खोललाई दाब भनिन्छ, त्यो दाब चाहिँ के हुन्छ भन्दा शीत जस्तै टल्किन्छ। जब घाममा शीत टल्किन्छ नि त्यसरी नै त्यो दाब, खुकुरीको खोललाई दाब भनिन्छ, त्यो दाब चाहिँ त्यसरी नै टल्किन्छ। त्यसैले ऊ अधर्मसित लड्नेछ, ऊ धर्मसित लड्दैन कि अधर्म समाजमा व्याप्त रहेको दमन, शोषण, अन्याय, अत्याचारसँग चाहिँ ऊ लड्नेछ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगोभन्दा पनि बढ्ता छोइने भएर आउँछ। यहाँ भनौँ कि तिमी त्यो आउँदा त पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ। जब जुन क्रान्ति आउँछ तब जुन नेपालकै कुरा गरौँ, किनकि यो नेपाली कविता हो र नेपाललाई नै सम्बन्धित गरेर लेखिएको हो। त्यसैले नेपालमा जब क्रान्ति आउँछ तब कसरी आउँछ भन्दा सुरुमा क्रान्ति आउँदा सपना हो कि जस्तो लाग्छ, छामछुम गरेर त्यो छामछुम गरेर हेर्दा जुन हिउँ सबैभन्दा कडा भनेको हिउँ र आगोभन्दा, आगो बाहेक कडा केही हुन सक्दैन र हिउँभन्दा कडा बाहेक केही पनि हुन सक्दैन। त्यो जुन क्रान्ति हिउँ र आगोभन्दा पनि बढ्ता भएर आउँछ हो र आमा भनेर जुन बालकले नेपालका सन्ततिले भन्छन्, तब नेपाल आमा, आमा भनेको चाहिँ नेपाल आमालाई सम्झिनु होला यो कवितामा। हो तिमी जन्मदा तिम्रो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आशा गरेकी थिए। जब तिमी जन्मिन्छौ, नेपालका पुर्खाहरूले भनेका छन् कि जब तिम्रा सन्ततिहरू जन्मिन्छन् ती सन्ततिहरूमा नै क्रान्तिको आशा देखिएको छ, तिनीहरूले नै राणा शासनको अन्त्य गरी शोषण दमनबाट चाहिँ देशलाई उन्मुक्त गर्ने र स्वतन्त्र एकता स्वाधीनता मुलुक अखण्डता मुलुक तयार गर्नमा तिनै व्यक्तिहरू सन्ततिहरूको निधारमा मैले यहाँ आशा गरेकी थिएँ, तिनीहरूमा नै यो परिवर्तनको भाव छ भन्ने कुरा नेपाल आमाले देखेकी थिए भन्ने कुरा छ। हेर्नुहोस् अगाडि, तिम्रो हिस्सी परेको हँसाइमा त्यसैको सुन्दर छवि, तिमी सुन्दर छवि लिएर आउनेछौ। तिम्रो तोते बोलीमा त्यसैको मधुर ध्वनि, तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएछ। जब तिमीहरू सुन्दर छवि लिएर आउँछौ, जुन तोते बोली छँदाबाट नै क्रान्तिका लागि तिमी लड्नेछौ, सुन्दर बोली लिएर आउँछौ, तिमी बाँसुरीको धुनमा यो सिङ्गो नेपाललाई शान्तिमा परिवर्तन गर्नेछौ। बाँसुरी जसरी बाँसुरीको जुन सुरिलो हुन्छ नि, त्यही तरिकाबाट नै देशलाई सञ्चालन गर्नका लागि राणा शासनको अन्त्य गर्ने र विदेशी हस्तक्षेप हुन नदिने भन्ने कुरालाई यहाँ उल्लेख गरिएको छ। त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। जुन नेपाल आमाले यो कवितामा आमा छिन् र तिनै नेपाल आमाले चाहिँ आफ्नो यौवनभरिको सपना, यौवनकालदेखि नै, यौवनकाल भनेको चाहिँ हाम्रो जुन 15 देखि 18-20 वर्षसम्मको काल हो, त्यस कालदेखि नै सपना देख्दै आएको कुरालाई यहाँ उल्लेख गरिएको छ। जे होस् त्यो आउँछ, त्यो आउँछ भन्नुको अर्थ जे होस् त्यो आउँछ, क्रान्ति चाहिँ एक दिन अवश्य आउँछ। म आमा हुँ, म आमा भनेको म नेपाल हुँ, म आमा हुँ, सारा सिर्जना शक्तिको मुख भएर सिर्जना गर्ने सारा शक्तिहरू यहाँ भएका सम्पूर्ण प्राकृतिक स्रोतहरूलाई भन्न खोजिएको छ। यहाँ चाहिँ सिर्जन शक्तिको मुख भएर भनेर लेखिएको छ। यहाँ अगाडि हेर्नुहोस् क्रमशः मैले यहाँ देखाइरहेको छु। म भन्न सक्छु त्यो आउँछ, म भन्न सक्छु कि क्रान्ति आउँछ। मैले यो कुनै अल्छी सपना देखेको छ होइन, यो चाहिँ कुनै अल्छी सपना होइन कि यो वास्तविक कुरो हो भनेर नेपाल आमाले भनेकी छिन्। त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ, जब क्रान्ति आउँछ तब तिमी मेरो काखमा आउने छैनौ। सत्य कुरालाई तिमी यसरी चुम्बकिएर कथा सुने झैँ सुन्ने छैनौ। जब सत्य कुरा छ कि तिमी काखमा आएर यसरी चुम्बकले चाहिँ आपसमा टालिएर सुन्ने छैनौ। तिमी सत्य कुराका आधारमा चाहिँ देश परिवर्तनका लागि चाहिँ सधैँ अगाडि बढ्नेछौ। तिमी त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। जुन क्रान्ति आउँछ तब तिमीले चाहिँ त्यसलाई आफै देख्न सक्छौ, सहन सक्छौ, ग्रहण गर्न सक्छौ भनेको छ। मैले यसरी धैर्य दिनुको सट्टा तिमी सङ्ग्राममा जाँदा, सङ्ग्राम भनेको युद्धमा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। अब यहाँ के भन्नु भन्दा जब क्रान्ति ल्याउनका लागि तिमी युद्धमा होमिनेछौ तब आमाले लाखौँ पटकसम्म नेपाल आमाले अर्थात् आफ्नो आमाले चाहिँ लाखौँ पटक नजाऊ भनेर सान्त्वना दिँदा पनि तिमीले चाहिँ मलाई नै उल्टो सान्त्वना दिएर नजाऊ भनेर आग्रह गर्दा पनि तिमीले चाहिँ नेपाल आमालाई अर्थात् आफ्नी आमालाई नै सान्त्वना दिएर तिमी युद्धमा होमिनेछौ। मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारिरहनु पर्दैन। जब अहिले वर्तमान समयमा मुसारिरहेको छ भने अब भविष्यमा जब क्रान्ति आउँछ र क्रान्ति ल्याउनका लागि सङ्घर्ष गरिरहनु पर्दा यसरी कपाल मुसारिरहनु पर्दैन। हेरौला त्यो हुरी भएर आउनेछ। त्यो हुरी भनेको एक्कासी आउनेछ। हुरी भनेको एक्कासी आउँछ नि त, त्यसले त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ। जब क्रान्ति हुरी भएर आए तापनि त्यो हुरीलाई चाहिँ जब पातले हुरीलाई भेटाउँदै गएको हुन्छ नि त, जब हुरी आउँछ तब पातहरू पनि हिँड्न थाल्छन्, उड्न थाल्छन्। त्यसरी नै नेपाल आमाका चाहिँ सन्ततिहरू जुन क्रान्तिसँगै पात भएर पछ्याउने छन्, उनी उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सकबगाएको थियो बा, त्यो आउनेछ, तिमी उठ्नेछौ। त्यो आउँछ कि आमा, मधुर उषाले चराहरूको कण्ठलाई जस्तै। यो झिसमिसे अँध्यारो भन्ने बुझिन्छ। यसमा चाहिँ के भनेको छ भन्दा जुन जस्तै पोखिँदा चाहिँ त्यो आउँछ, तिमी उठ्नेछौ। जब क्रान्ति आउँछ तब तिमी उठ्नेछौ। त्यो आउँछ कि आमा भनेर नेपाल सन्ततिले फेरि सोध्छन्। तब मधुर उषा, उषा भनेको चाहिँ यो मधुर यहाँ हेर्न सक्नुहुन्छ। उषा भनेको चाहिँ यो के हो भन्दा यो झिसमिसे उज्यालो भनेको थियो अघि नै। झिसमिसे उज्यालो, झिसमिसे उज्यालोमा जब झिसमिसे उज्यालोमा चराहरू कराइरहेका हुन्छन्, चराहरूको कण्ठ जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुतकुताइरहेको, कुतकुताइसक्यो आमा भन्छ। नेपाली सन्ततिले क्रान्ति आउँछ भन्ने बित्तिकै उसको हृदयलाई चाहिँ कति बेला आउला, जुन झिसमिसे उज्यालोमा आउँछ कि भनेर ऊ धैर्यता पर्खिरहेको कुरालाई यहाँ बताइएको छ।
हो त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। फेरि यहाँ भनेको छ कि त्यो चाहिँ बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ, चारैतिर उज्यालो छर्दै आउँछ। अब म उठे गएँ, अब म उठे गएँ, तर त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। र अब यहाँ चाहिँ के भयो, के कुरालाई उल्लेख गरियो भन्दा जब नेपाल आमा चाहिँ अब जब नेपाल आमा यत्रो कवितामा चाहिँ नेपाल आमा सुतिरहेकी थिइन् र जब नेपाल आमा बिउजिन्छन् तब मेरै छोरा मेरै सन्तति होला भन्नेको त यो यौवनभरिको सपना पो रहेछ भन्ने कुरालाई चाहिँ यहाँ उल्लेख गरिएको छ। मेरो छोरा त होइन रहेछ, यो त सपना पो रहेछ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। यसको मतलब हजुरहरूले बुझिसक्नु भएको छ कि यस कवितामा चाहिँ जब क्रान्ति आउँछ, क्रान्तिका बारेमा चाहिँ आउँछ। क्रान्ति आइसकेपछि जुन जसरी क्रान्ति आउँछ त्यसरी नै हुरी जसरी क्रान्ति आयो भने पात जसरी तिमी जानेछौ भन्ने कुरालाई पनि यहाँ उल्लेख गरिएको छ। जब बिहानको सूर्यको उज्यालो छर्दै क्रान्ति आउँछ भन्ने कुरालाई पनि यहाँ उल्लेख गरिएको छ। यो त थियो आमाको सपना कविताको मूल भाव र यसको वाचन। र यो चाहिँ हामीले चाहिँ कुनै लयबद्ध रूपमा वाचन गर्न सक्दैनौँ। यो चाहिँ संवादात्मक शैलीमा लेखिएको छ। आमा त्यो आउँछ र हो बा त्यो आउँछ, त्यो बिहानको सूर्य चाहिँ उज्यालो छर्दै आउँछ, यो तरिकाबाट चाहिँ हामीले वाचन गर्ने हो। र हजुरहरूलाई चाहिँ अब यो कविताका बारेमा हल्का प्रश्न भएको होला र मैले चाहिँ यस्तै तरिकाबाट चाहिँ एउटा नोट्सको भिडियो पनि लिएर आउँछु, क्रमशः हेर्दै जानुहोला। र त्यतिन्जेलसम्म चाहिँ यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यो भिडियोमा चाहिँ नबुझेको कुराहरू छन् भने चाहिँ कृपया कमेन्ट गर्नुहोला र भिडियो कस्तो भयो त्यसको बारेमा पनि हजुरहरूले कमेन्ट गर्नुहोला र भिडियो कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला। हजुरहरूको सुझाव अनुसार नै मैले चाहिँ यो परिवर्तन गर्ने कोसिस गर्छु। र अर्को कुरा हजुरहरूलाई के जानकारी दिन चाहन्छु भन्दा यस युट्युब च्यानलमा चाहिँ क्रमशः कक्षा 11 का भिडियोहरू आइसकेका छन् र अब चाहिँ क्रमशः 12 का भिडियोहरू पनि आउँदैछन्। त्यसैले हजुरहरू चाहिँ अझै पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र ती पुराना भिडियोहरू, नेपाली व्याकरणका भिडियोहरू आएका छन्, ती पनि हेर्नुहोला। र अब चाहिँ हामीले यसका क्रमशः यो पाठका चाहिँ हेर्दै जान्छौँ के के छन्, त्यसका आधारमा हामीले भिडियो बनाउँछौँ। र हजुरहरूले पनि कुनै भिडियो आवश्यक छ भने चाहिँ भन्नुहोला र मैले चाहिँ क्रमशः ल्याउने कोसिस गर्छु है त। ल, यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। र अर्को कुरा के छ भन्दा भिडियो मन परेको भए यो भिडियोलाई एक लाइक पनि गरिदिनु होला र यस्तै भिडियो साथीहरूलाई पनि सेयर गर्नुहोला। हजुर आफैले मात्र सिक्ने होइन कि एक र अर्काका बिच सहकार्य गरेर सिक्ने बानीको विकास गर्नुपर्छ, बुझेर पढ्ने बानीको विकास गर्नुपर्छ है त। हस् त, धन्यवाद।